म छु अहिले ठ्याक्कै काठमाडौँको 5 तारे होटल याकानेती अगाडि र योभन्दा अगाडिको दृश्यमा देख्दै गरेको दृश्य हो। यो चाहिँ काठमाडौँ महानगरपालिकाले ग्राभेल ओछ्याउने काम जुन मार्बलको रूपमा चाहिँ प्रयोग गरेको छ। यसले चाहिँ कतिको चिल्लो छ, कतिको यो चिप्लिन्छ कि चिप्लिँदैन, पानी परेको बेलामा चिप्लिन्छ कि चिप्लिँदैन। म्याक्सिमम भनेको लेदरको सुजहरू लगाउँदा, स्पोर्ट्स सुजहरू लगाउँदा चाहिँ मान्छे चिप्लिने सम्भावना एकदमै ज्यादा हुन्छ। अनि अर्को भनेको खाली खुट्टामा हिँड्दाखेरि त झन् बढी चिप्लिने सम्भावना हुन्छ। तपाईँहरूले हामीले सुन्दै आएको छौँ, मान्छेहरू विभिन्न बेलामा चाहिँ पानी पर्दाखेरि, बाथरुम हिलो हुँदाखेरि, चिल्लो हुँदाखेरि चाहिँ मान्छे लडेर मरेको धेरै हामीले घटना सुनेको छौँ। र यो चाहिँ अहिले फुटपाथकै रूपमा चाहिँ युज गर्दाखेरि मान्छेहरूले चाहिँ यो कतिको सुरक्षित छ भनेर एकदमै धेरै जिज्ञासा लिन लाग्नु भएको छ। यहाँ चाहिँ धमाधम काम भइरहेको छ होइन, यो रुखको वरिपरि चाहिँ लगाएर अहिले चाहिँ मजाले कामहरू भइरहेको छ। यो चाहिँ धमाधम लगाउने तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ लगाउने काम सुरु भइरहेको छ मजाले। यो धमाधम त्यसपछि भनेको त्यो सेतो सिमेन्टहरू छर्किनु पर्दो रहेछ जस्तो लाग्यो मलाई चाहिँ। यहाँ धेरै चाहिँ भनिसकेको छैन। यो चाहिँ तपाईँले शेर्पा महलको साइडतिर चाहिँ यो थोरै मात्र बनेको छ, सबैतिर बन्नलाई चाहिँ सबै तयारी चाहिँ भइसकेको छ, सामानहरू झरिसकेको रहेछ, यसरी मार्बलहरू थुप्रो थुप्रो बनाएर राखिसकेको रहेछ। तर पनि यो बन्ने क्रममा छ, तर काम चाहिँ रफ्तार अलि अगाडि नै छ, पक्रिरहेको छ। यो चाहिँ यति धेरै मार्बलहरू चाहिँ चिल्लो चिल्लो कालो कलरको होइन, एकदमै धेरै मार्बलहरू चाहिँ एकदमै राखिराखेको रहेछ। यो चाहिँ कतिको चिप्लो छ भन्दा पनि यसमा चाहिँ त्यो के हुन्छ, लाइन लाइन जस्तो हुँदो रहेछ। अनि त्यो खुट्टा यसरी घिसार्दाखेरि चाहिँ त्यो एकदम ग्रिप हुँदो रहेछ कि ग्रिप, त्यो ग्रिपले गर्दा चाहिँ चिप्लिन दिँदो रहेछ। अब यो ग्रिप चाहिँ मेटियो भने चाहिँ के हो त्यो चाहिँ अब थाहा भएन, तर यो ग्रिप भित्रसम्मै हो कि के हो, बाहिर बाहिर मात्रै हो कि त्यो चाहिँ अब थाहा भएन। म्याक्सिमम् यहाँ त मान्छे मात्रै हिँड्दैन, यहाँ त अब मोटर बाइक पनि हिँडेको तपाईँहरूलाई हामीलाई थाहा छँदैछ होइन, फुटपाथ भन्ने मात्रै हो, तर यहाँ त मोटर बाइकहरू कुदिरहेको, स्पेसली काठमाडौँको फुटपाथहरूमा चाहिँ जाम भयो भने चाहिँ जाम छल्नको लागि यात्रुहरूले चाहिँ मोटर बाइकको त्यो जुन यात्रुहरू हुन्छ उहाँहरूले चाहिँ फुटपाथमै कुदाउने गर्नुभएको हामीलाई थाहा छ। अब हामी फुटपाथमा हिँड्दा पनि पछाडिबाट ट्याँ ट्याँ पारेर हर्न बजाइरहेको हुन्छ होइन। यो चाहिँ अब त्यो चाहिँ कतिको छ भन्ने कुरा हो, अब बाइकहरूले कतिको फुट्छ कि फुट्दैन होइन, त्यो चाहिँ अब टिकाउ कतिको छ भन्ने कुरा हो। यो चाहिँ अब एक्सपेरिमेन्ट हो, नेपालको लागि चाहिँ पहिलोचोटि हो। अब कति हुन्छ, अब कतिजना भ्युवर्सहरू हेरिराख्नु भयो होला, तमुला विदेश आएको भएको थाहा हुन्थ्यो, विदेशमा त यस्तो यस्तो हुन्छ, यस्तो हो उस्तो हो भन्ने हो। हो विदेशको स्ट्यान्डर्ड बेग्लै छ होइन, विदेशमा बेग्लै स्ट्यान्डर्डले हुन्छ, त्यहाँको ट्राफिक रुल्स बेग्लै हुन्छ, त्यो सबै कुरा हुन्छ, साइकल लेन छुट्टै।